Good evening. Good evening, good evening. Okay, good evening सबैजनालाई। अब आज हामी हिजो हामीले च्याप्टर वाइज अलिकति कुराकानीहरू गऱ्यौँ, कुन कुन च्याप्टरहरू छन् हामीले पढ्नुपर्ने भनेर च्याप्टरको इन्ट्रोडक्सनको क्लास थियो। र अब आज भने हामी च्याप्टर नम्बर 2बाट सुरु गर्ने, हिजो नै सुरु गरिसकेका छौँ अलिअलि यसमा। र आज च्याप्टर नम्बर 2बाट चाहिँ तपाईँको जुन पोइन्टमा पुगेर हामी हाम्रो स्टोरीलाई क्लोज गरेका थियौँ त्यही पोइन्टबाट आजको स्टोरी हामी सुरु गर्छौँ। अब आजको हाम्रो स्टोरी भनेको तपाईँको च्याप्टर नम्बर 2मा कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन भनेर एउटा च्याप्टर छ भनेर हामीलाई थाहा छँदैछ होइन। अनि यसमा चाहिँ हाइलो मेथड र लिस्ट स्क्वायर मेथडबाट सेमी भेरिएबल कस्टलाई हिजोसम्म कुराकानी गर्दाखेरि एउटा सेमी भेरिएबल कस्ट भन्ने चिज हाम्रो बिचमा आइपुगेको थियो, राइट। सेमी भेरिएबल कस्ट भनेर सेमी भेरिएबल कस्टलाई यसलाई छुट्याउनु पर्दो रहेछ एउटा भेरिएबल कस्ट पर युनिटमा, भेरिएबल कस्ट पर युनिटमा र अर्को हामी फिक्स कस्टमा छुट्याउनु पर्छ। किन छुट्याउने भनेर लजिक पनि बुझ्यौँ थोरै अलिकति। र अब यो कसरी छुट्याउन सकिन्छ भन्दाखेरि यसको लागि हामीसँग दुईवटा मेथड छ भनेर हिजो पढाएको थियौँ। आज पनि त्यही कुराकानी हो, हिजोको मेथड आजको मेथड चेन्ज हुने कुरा भएन। सो त्यो दुईवटा मेथड भनेको एउटा हाई लो मेथड अनि अर्को चाहिँ लिस्ट स्क्वायर मेथड भनेर अब यहाँबाट हामी सुरुवात गर्दैछौँ, राइट। ओके, सबभन्दा पहिला नम्बर 1मा लेख्नु होला हाई लो मेथड। आज हामी सुरु गर्दैछौँ। नम्बर 1 लेख्नु होला high low method, high low method, high low method, right. अब हाई लो मेथड आज सिक्छौँ, लिस्ट स्क्वायर मेथडको पनि फर्मुला लेख्छौँ, सिक्छौँ, अथवा टाइमले के माग्छ अथवा हाम्रो प्र्याक्टिसले के माग्छ त्यो अनुसार गरौँ हामी। सबभन्दा पहिला हाई लो मेथडमा हामीलाई चाहिने कुराकानी भनेको के? चाहिने कुराकानी भनेको तिनवटा रहेछ। नम्बर ए मा हामीलाई एउटा चाहियो भेरिएबल कस्ट पर युनिट निकाल्नु पर्यो। भेरिएबल कस्ट पर युनिट देख्नु होला, variable cost per unit, variable cost per unit, जसलाई सर्टकटमा भिसिपियु भनेर लेखिदिनुहोस्, जसलाई सर्टकटमा भिसिपियु भनेर लेख्नुहोस्, variable cost per unit. Number एउटा हामीलाई चाहियो variable cost per unit, right. Variable cost per युनिटको एउटा फर्मुला लेख्नु होला। यो हाई लो मेथड भन्ने बित्तिकै हाई र लो दुईटा लेभललाई तपाईँले यहाँ काममा लगाउनु पर्यो, right. High cost minus low cost formula लेख्नुहोस् त, high cost minus low cost, high cost minus low cost divided by high unit minus low unit, high unit minus low unit, high unit minus low unit भनेर एउटा फर्मुला लेख्नुहोस्। So this is the formula of variable cost per unit. अब तपाईँले भेरिएबल कस्ट पर युनिटको यो फर्मुला लेख्दै गर्दाखेरि यो high cost minus low cost भनेको यसलाई माथि difference in cost divided by यो difference in cost divided by difference in output पनि लेख्न सक्नुहुन्छ। Difference in output, difference in output, difference in output, high cost minus low cost divided by high unit minus low unit, right? So अथवा difference in cost divided by difference in output पनि गर्न सक्नुहुन्छ। नम्बर 1 मा भेरिएबल कस्ट पर युनिटको यो फर्मुला लेख्नुभयो तपाईँले। नम्बर बीमा लेख्नु होला, नम्बर बीमा फिक्स्ड कस्टको एउटा फर्मुला लेख्नुहोस्। नम्बर 2 मा फिक्स्ड कस्ट, फिक्स्ड कस्टको फर्मुला अर्को एउटा लेख्नुहोस्। र नम्बर सी पनि लेखिदिउँ सँगसँगै टोटल कस्टको पनि formula, total cost, total cost एउटा variable cost per unit high cost minus low cost divided by high unit minus low unit गर्नुभयो। नम्बर बीमा फिक्स कस्टको तपाईँलाई फर्मुला चाहियो, फिक्स कस्ट भनेको र अर्को टोटल कस्ट, दुइटै फर्मुला एकैचोटि, दुइटै फर्मुला एउटै हो भन्नलाई मैले सँगै लेखेको ल। सबभन्दा पहिला टोटल कस्टको फर्मुला लेख्नुहोस्। टोटल कस्ट भनेको दुईवटा कस्ट, एउटा फिक्स्ड कस्ट, एउटा फिक्स्ड कस्ट प्लस अर्को भेरिएबल कस्ट, एउटा फिक्स्ड कस्ट अनि प्लस अर्को भेरिएबल कस्ट। अब भेरिएबल कस्ट भनेको चाहिँ तपाईँको भेरिएबल कस्टको नेचर त हामीले बुझ्यौँ, बिहेभियर कस्तो रहेछ भनेर on the base of behavior भनेर पढाएको थियौँ हामीले, right? So on the base of behavior मतलब भेरिएबल कस्टकोले कस्तो बिहेभ देखाउँछ, त्यसले जस्तो जति आउटपुट हुन्छ त्यही अनुसार कस्ट चाहिँ लाग्दै जान्छ। अब प्रोडक्सनै भएन, जिरो तपाईँको आउटपुट छ अथवा प्रोडक्सनै गरेन कम्पनीले भने भेरिएबल कस्ट पनि जिरो लाग्ने भयो। सो त्यसैले यसमा चाहिँ के हुने भयो? Variable cost per unit, variable cost per unit, variable cost per unit into output, variable cost per unit into output भनेर यसको फर्मुला लेखिदिनुहोस्। So this is the formula for total cost. Total cost भनेको खास त के हो? खास त हो तपाईँको fix cost plus total variable cost, होइन? अब भेरिएबल कस्ट चाहिँ फिक्स कस्ट त 10,000 रुपियाँ लाग्छ, 20,000 रुपियाँ लाग्छ, 1 लाख रुपियाँ लाग्छ, 5 लाख रुपियाँ लाग्छ भन्न सक्छौँ हामी फिक्स कस्ट। तर भेरिएबल कस्टको केसमा के छ कि भेरिएबल कस्ट तपाईँ ठ्याक्कै यति पैसा लाग्छ भन्नुहुन्न, भन्न सक्नुहुन्न। भेरिएबल कस्टको पर युनिट हुन्छ, कति युनिट उत्पादन गर्नुहुन्छ त्यो अनुसार कस्ट लाग्छ। त्यसैले यो फर्मुला यहाँ हाम्रो यसरी बन्छ। सो टोटल कस्ट भनेको fix cost plus variable cost per unit into output हुँदो रहेछ टोटल कस्टको formula. So now let's move to our second number formula, fix cost. तपाईँको यो फिक्स कस्ट भनेको के हो भन्दा यहीबाट इक्वेसन बनाउनुहोस्, राइट? यहीबाट इक्वेसन बनाउँदाखेरि के हुन्छ तपाईँको fix cost is equal to total cost, के हुन्छ होला फर्मुला भन्नुहोस् त? Total cost minus total cost भयो, यसलाई माइनस अब भिसिपियु इन्टु आउटपुट, भिसिपियु इन्टु आउटपुट। भिसिपियु भने बुझ्नुहुन्छ, that is variable cost per unit, right? So यहाँ तिनवटा फर्मुला अहिले हामीले के गर्यौँ, लेख्यौँ। एउटा हाई लो मेथडबाट गर्दा, हाई लो मेथडबाट तपाईँको सेमी भेरिएबल कस्टलाई भिसिपियु र फिक्स कस्टमा कन्भर्ट गर्दाखेरि, भेरिएबल कस्ट पर युनिट र फिक्स कस्टमा कन्भर्ट गर्दाखेरि लेख बनाउनु जुन जुन फर्मुला युज हुन्छ, यो हामीले तिनवटा फर्मुला यहाँ लेख्यौँ। यहाँसम्म कुराकानी क्लियर छ तपाईँहरूलाई? यहाँसम्मको स्टोरी क्लियर छ? Let me know this first. Formula तिनवटा बुझ्नुभयो? ओके, now अब हामी लाग्छौँ यसको प्र्याक्टिकल गर्नलाई है त। यसको हामी लागौँ प्र्याक्टिकल सेसनतिर। ओके, अब प्र्याक्टिकल सेसनमा जानुको लागि सबभन्दा पहिला हामी बुकबाट क्वेसन एकचोटि हेरौँ, राइट? बुकमा भएको क्वेसनहरू हेरौँ। तपाईँले बुक ओल्ड is gold एकदम प्यारलली गर्नुहोला। मैले यहाँ बुकको पढाएँ भने बुकको मात्रै गर्नुपर्छ अथवा तपाईँले ओल्ड is गोल्डको पढायो भने ओल्ड is गोल्डको मात्रै गर्नुपर्छ भन्ने जरुरी छैन। यहाँ ओल्ड is गोल्डको पनि क्वेसन राखेको छ, ओल्ड is गोल्डको पनि क्वेसन छ, हेर्नु होला। र सँगसँगै यो तपाईँको यो सब ओल्ड is गोल्डकै क्वेसन भयो। त्यसपछि यहाँ यसमा तल मैले यहाँ तपाईँको राखेको छ, यहाँ तल छ तपाईँको बुकको क्वेसन, बुकको क्वेसनहरू भयो। र यहाँ पनि तपाईँको यो बुकको क्वेसनहरू छ सबै, right? So let's start with बुककै क्वेसनबाट अलिकति सुरुवात गरौँ। 3, 4, 5 सर्ट क्वेसनहरू छ यहाँ। र अब त्यसपछि यहाँ हाम्रो अगाडि यो भयो, यो क्वेसन अलिक क्लियर नआएको भएर अर्को फोटो बनाएको थिएँ मैले यहाँ। यहाँ लिस्ट स्क्वायर मेथड छ, अनि त्यसपछि सुइटेबल मेथड पनि बनाएको छ, होइन? ल, टु पोइन्ट मेथड बनाएको छ। यो टु पोइन्ट मेथड भनेको पनि टु पोइन्ट मेथड पनि बनायो होला कतै कतै। टु पोइन्ट मेथड भनेको पनि हाइलो मेथड नै हुन्छ। यसमा दुईवटा मेथड छ भन्ने कुराकानी बुझिसकिसकेपछि अब हामी दुईवटा पोइन्टको मेथडबाट हाइलो मेथड जुन मेथडबाट भनेको छ तपाईँलाई, मतलब क्वेसन दिएको हुन्छ त्यहीबाट गरौँ। यो क्वेसन नम्बर 3मा अलिकति, क्वेसन नम्बर 3 मैले यहाँ फोटोमा अलिकति क्लियर नआएको जस्तो छ, राइट? तपाईँ यो क्वेसन देख्न सक्नुहुन्छ? Can you see the question? Question देख्न सक्नुहुन्छ? ओके, now see, अब हामी यसको सोलुसनतिर लागौँ ल। सोलुसनतिर लागौँ। सबभन्दा पहिला the supervision cost required for production of different units of finished product is given below. यहाँ दिएको छ तपाईँको production unit 100 unit, 200 unit. Yes, this is यो क्वेसन यो अस्मिता बुकको, अस्मिता पब्लिकेसनको बुकको ल, अस्मिता पब्लिकेसनको बुकको हो। ओल्ड is gold त सबै जहाँको भए पनि केही फरक परेन। प्रोडक्सन युनिट तपाईँको 100 युनिट, 200 युनिट, 300 युनिट र 400 युनिट छ। अनि सुपरभिजन कस्ट फेरि कति छ? 400, 500, 600, 700 छ।
अब यहाँ हामीलाई सबभन्दा पहिला नम्बर 1मा हेर्नु होला। नम्बर 1मा हामीलाई के भनिएको छ भन्दाखेरि नम्बर एमा variable cost per unit by using high low cost method भनेको छ। अब high low cost method use गरेर भेरिएबल कस्ट पर युनिट निकाल्ने भनेको छ। अब भर्खरै अघि हामीले लेखेको तपाईँ फर्मुलालाई यहाँ साइडमा लेखौँ ल, फर्मुलालाई साइडमा राख्नु होला। नम्बर एकमा भिसिपियु भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुला हामीले तत्काल अघि ताजा ताजा लेखेका थियौँ। त्यो फर्मुला थियो हाम्रो high cost minus low cost divided by high unit minus low unit, high cost minus low cost divided by high unit minus low unit भनेर त्यहाँ फुल फर्ममा फर्मुला लेख्नु होला। सो अब नम्बर ए को आन्सर हेर्नुहोस् है त। नम्बर ए को आन्सर हेर्नु होला। नम्बर एमा तपाईँलाई हामीलाई चाहिएको छ, क्वेसन मागेको छ भेरिएबल कस्ट पर युनिट। सर्टकटमै लेखौँ अथवा तपाईँले सुरु सुरुमा फेरि लेख्न अलिकति प्र्याक्टिस गर्नुपर्ने हुन्छ। Don't use shortcut in the beginning. Variable cost per unit लेखिदिनु होला, variable cost per unit and यसको सर्ट फर्म भिसिपियु लेख्नुहोस्, right? Variable cost per unit calculate गर्न गइरहेका छौँ हामी। So variable cost per unit लेख्दाखेरि भिसिपियु को फर्मुला युज गर्नु छ यहाँ। So now first write down the formula. The formula of VCPU is high cost minus low cost, high cost minus low cost. Formula लेख्नु होला, high cost minus low cost, high cost minus low cost, low cost divided by high unit minus low unit गर्नुहोस्, high unit minus low unit गर्नुहोला। High cost minus low cost divided by high unit minus low unit. अब यसलाई तपाईँले अब डाटामा जाउँ हामी। हाई कस्ट, कस्टको सेक्सन खोज्नुहोस्। कस्ट भनेको क्या सुपरभिजन कस्ट भनेर छ र एमाउन्ट छ 400, 500, 600, 700। अब यो high cost minus low cost भन्ने बित्तिकै तपाईँले के गर्नु, हाई र लो लिनुहोस्। सबभन्दा हाई छ यहाँ 700 हाई कस्ट माइनस सबभन्दा लो कस्ट छ तपाईँको 400, high cost minus low cost 700 minus 400 गरिदिनुहोस्, राइट? क्यालकुलेटर लिएर रेडी भएर बस्नु होला, राइट? र यो पनि सँगसँगै पनि गर्नुहोस्। High unit minus low unit, तपाईँको सबभन्दा हाइएस्ट युनिट 400 छ अनि the lowest unit is 100। योलाई divided by 400 minus 100 गरिदिनुहोस्, 400 minus 100। So अब हाम्रो आउँछ 700 minus 400, this is your 300 and 400 minus 100, यो पनि 300 इक्वल टु लेख्नुहोस् रुपिज 1 आयो, रुपिज 1 पर युनिट लेख्नु होला, रुपिज 1 पर युनिट लेख्नुहोस्। किनभने भेरिएबल कस्ट पर युनिट भनेर निकाल्दैछौँ भनेपछि आउँदाखेरि आन्सर पनि हाम्रो आउँछ केमा, पर युनिटमा आन्सर आउँछ। रुपिज 1 पर युनिट लेखिदिनुहोस्, rupees 1 per unit. So this is हाम्रो भेरिएबल कस्ट पर युनिटको क्यालकुलेसन गरे भयो। अब नम्बर बीमा we need to calculate, number बीमा we need to calculate the total fixed cost. Now write down the formula of total fixed cost. Total fixed cost को फर्मुला लेख्नु होला, total fixed cost, total fixed cost. Now tell me the formula of total fixed cost that we just अघि भर्खर लेखेको फर्मुला के छ भन्नु त? टोटल फिक्स्ड कस्टको फर्मुला भन्नुहोस् त। Total cost minus total variable cost. Yes, total cost minus total variable cost. अब त्यो यसो त्यति मात्र लेखेर हामीले आन्सर अलिकति निकाल्न गाह्रो हुन्छ होला, राइट? आन्सर निकाल्न अलिकति गाह्रो हुन्छ होला। त्यसको लागि हामीले भेरिएबल कस्टको बिहेभियर हामीले सम्झिनु पर्यो। त्यसको बिहेभियरले के भन्छ कि कस्ट पर युनिटसँग मल्टिप्लाई गर भन्छ। लेख्नुहोस् त फर्मुलाहरू कसैले याद छ भने। अघि भर्खर लेखेको फर्मुला के थियो भन्नु त? Total fixed cost, total fixed cost is equal to, total fixed cost is equal to हाम्रो total cost minus VCPU into output, VCPU into output भनेर एउटा फर्मुला हामीले लेखेका थियौँ। यो टोटल कस्टबाट VCPU into output, right? So simple रूपमा तपाईँले भन्नुभएको कुराकानी ठिक छ कि टोटल कस्टबाट टोटल भेरिएबल कस्ट पनि घटाउने हो, तर टोटल भेरिएबल कस्ट हाम्रो डाइरेक्टली we can't trace, होइन? त्यसलाई ट्रेस गर्न सक्दैनौँ कति ठ्याक्कै एक्ज्याक्ट लाग्यो भनेर। That depends on production level, कति युनिट प्रोडक्सन गरेको हुन्छौँ त्यसमा फरक पर्छ, भर पर्छ, मतलब that makes the difference. So total fixed cost will be formula हुने भयो हाम्रो टोटल फिक्स्ड कस्ट भनेको तपाईँको टोटल कस्ट लेख्नु होला, total cost minus VCPU into output, VCPU into output. Total cost into VCPU into output. So total cost, total fixed cost को फर्मुला हाम्रो के भयो? Total cost minus VCPU into output. VCPU into output भनेर लेखिदिनुहोस्, VCPU into output. Now total cost. अब टोटल कस्ट भनेको कसलाई लिने भन्ने कुरो सवाल आउँछ तपाईँको दिमागमा, मेरो दिमागमा, सबैको दिमागमा। यहाँ यो कस्ट जुन दिएको छ 400 रुपियाँ is also total cost, 500 रुपियाँ is also total cost, 600 रुपियाँ पनि टोटल कस्ट हो, अनि 700 रुपियाँ पनि टोटल कस्ट हो। You can take either one, तपाईँले जुन लिँदा पनि हुन्छ, जुन लिँदा पनि हुन्छ, राइट? ल मैले लिएँ 700 रुपियाँ, तपाईँ अरू कुनै लिनुहोस्। मैले लिएँ 700 रुपियाँ total cost minus VCPU, just we calculated, हाम्रो भिसिपियु छ 1 रुपियाँ, भेरिएबल कस्ट पर युनिट 1 रुपियाँ छ, इन्टु आउटपुट। अब यो शर्त चाहिँ के हो भने if you took 700 then you must take 400 as output, है त। यदि तपाईँले अब 400 लिनुभएको छ भने 100 चाहिँ आउटपुटमा राख्नुपर्छ। The answer will be same. Variable cost per unit 1 into तपाईँको आउटपुट छ 400, आउटपुट छ 400 is equal to 700 minus 400 गर्दाखेरि रुपिज आउँछ तपाईँको 300, रुपिज आयो 300। सो फिक्स्ड कस्ट रहेछ यो क्वेसनमा तपाईँको के 300 रुपियाँ फिक्स कस्ट लागेको रहेछ। 300 रुपियाँ is the fixed cost, right? अब त्यसपछि अर्को एउटा लास्ट क्वेसन हामीलाई सोधेको छ। यहाँसम्म कुरा क्लियर छ सबैलाई? All clear? Okay, now C C C हैन, सी को सी हेर्नु होला। सी सुपरभिजन कस्ट पर 250 प्रोडक्सन युनिट भनेर दिएको हुन्छ। जस्तै यो के हो, अहिलेसम्म के भयो आयो भने तपाईँले 100 युनिट उत्पादन गर्दाखेरि 100 युनिट उत्पादन गर्दा तपाईँलाई 400 रुपियाँ लाग्यो, राइट? 200 युनिट उत्पादन गर्दा 500 रुपियाँ लाग्यो, 300 युनिट उत्पादन गर्दा 600 रुपियाँ लाग्यो, 400 युनिट उत्पादन गर्दा 700 रुपियाँ लागेको। यदि यस्तो खालको यहाँ तपाईँको इन्भाइरोमेन्ट छ, यस्तो खालको कस्टको बिहेभियर छ रिगार्डिङ सुपरभिजन हो भने, सुपरभिजन भने तपाईँले 250 युनिट बनायो भने चाहिँ कति कस्ट लाग्ला त, होइन? 250 युनिट बनायो भने कति कस्ट लाग्ला भनेर निकाल्ने। This is the we need to calculate total cost for, लेख्नुहोस् त, total cost for 250 units भनेर लेख्नुहोस्। Total cost for 250 units. Now we need to find out the answer. Total cost for 2050 units. So now write down the formula of total cost. अब लेख्नु होला total cost को formula. Total cost equals to, अब total cost को formula भन्नुहोस् त, जुन हामीले अघि लेखेका थियौँ। What is the formula for total cost? Total cost को formula भन्नुहोस् त के थियो? Total cost is equal to के के जोड्यो भने total cost हुन्छ? Fixed cost plus variable cost, right? So सबभन्दा पहिले लेख्नु होला fixed cost, fixed cost plus, अब फेरि पनि भेरिएबलको जहिले जहिले तपाईँको केस आउँछ डाइरेक्ट भेरिएबल कस्ट राख्नुभयो भने तपाईँ फस्नुभयो, डाइरेक्ट भेरिएबल कस्ट लेख्नुभयो भने फस्नुभयो। तपाईँले गर्नु पऱ्यो के अब भन्दा variable cost per unit into output गरिदिनु पऱ्यो, VCPU into output, VCPU into output. किन? Because the behavior of variable cost is it changes with the change of output. It changes with the change of output. Okay, fixed cost लेख्नुहोस्। फिक्स्ड कस्ट हामीले क्यालकुलेट गरेको 300 रुपियाँ राखिदिनुहोस्, 300 रुपिज प्लस अब VCPU is your 1, variable cost per unit 1 छ, इन्टु आउटपुट। अब कति राख्ने भन्दा तपाईँले कतिको लागि कस्ट निकाल्न लागेको, 250को लागि, इन्टु 250 रुपियाँ भनेर लेख्नुहोस्। सो 250 इन्टु 1, 250 प्लस 300 रुपियाँ भनेपछि तपाईँको रुपिज आयो 550, रुपिज आउँछ कति, 550। अब इन the same question, यही क्वेसनमा तपाईँलाई अब अर्को कुरा पनि सोधिन सक्थ्यो नि त, 1000 युनिट बनाउनको लागि टोटल कस्ट कति लाग्छ भनेर पनि सोध्न सक्थ्यो। Total cost for 1000 unit, ल फटाफट क्यालकुलेट गर्नु त, फटाफट क्यालकुलेट गर्नु सबैजनाले। Total cost for 1000 unit, total cost for 1000 unit भनेर यदि if that was your question, what would be the total cost, what would be the answer? Formula लेख्दैछु म, right? Total cost is equal to formula के पनि के भयो फेरि हाम्रो, fixed cost plus VCPU into output, into output. Okay, म भन्दा फास्ट भइसक्नु तपाईँहरू, आन्सर फटाफट आन्सर दिइसक्नुभयो। म still I don't know the answer, right? Okay, so fixed cost is 300 rupees plus VCPU is your 1 and output is 1000।
अरे रे, सबले मिलाइसक्नु भयो, रुपिस 1300 रुपियाँ आयो। ओके, यहाँसम्म यो नमिलाएको न मतलब आन्सर नपठाउनु भएको छ, बुझेको छैन भने भन्नु होला है त। So this is the way, यस्तो तरिकाले हामी कस्ट सेग्रिगेसन गर्छौँ अन्डर कुन मेथड भयो यो भन्नुहोस् त, कुन मेथडबाट? Under high low method, right, under high low method. Okay, एउटा क्वेसन मैले अहिले तपाईँलाई गरेँ। अब अलिकति यसको क्वेसनहरू कस्तो खालको सोधेको छ, तपाईँले सुरुदेखि अब हाइलो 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 हाइलोको बारेमा चर्चा गरौँ, राइट? हाइलो हाइलो हाइलोको बारेमा चर्चा गरौँ। अब यो total cost for 2000 unit by using cost equation भनेको छ होइन। अब यो कस्ट इक्वेसनलाई म अब तपाईँको हाम्रो प्याटर्नमा लिएर आउँछु है त। ओके, झन्डै यहाँ बोल्दा बोल्दै भकभक हुन थालिसकेछ नि त। ओके, हेर्नुहोस्, अब यो यसलाई हेर्दा एउटा यो चाहिँ खास त हाम्रो दुईटा मेथड छ भनेर हामीले पढाएको थियौँ होइन। एउटा हाइलो मेथड, अर्को least square method. Least square मेथडमा एउटा इक्वेसन रहेछ y equal to a plus bx, y equal to a plus bx। यसलाई तपाईँले ध्यान दिएर हेर्नुभयो भने वाइ भनेको टोटल कस्ट हो, वाइ भनेको तपाईँ के हो? टोटल कस्ट हो, इक्वल टु ए भनेको फिक्स कस्ट हो, ए भनेको फिक्स कस्ट हो, अनि बी भनेको भिसिपी हो, भेरिएबल कस्ट पर युनिट हो, र एक्स भनेको आउटपुट हो। एक्स भनेको तपाईँ के हो त? आउटपुट हो। भनेपछि अब यही यहाँ यही तपाईँलाई दिइरहेको छ नि, भेरिएबल कस्ट रुपिस 3 रुपियाँ छ अरे तपाईँलाई होइन, फिक्स कस्ट 3000 रुपियाँ दिएको छ भने total cost per 2000 unit by using cost equation, यो कस्ट इक्वेसन भने पनि कुरा त एउटै त होला यो। ल यसको टोटल कस्ट कति 9000 निक्लिन्छ हेर्नु त, टोटल कस्ट 9000 निक्लिन्छ होला, कसरी निक्लिन्छ? यही फर्मुला राखेर, अथवा तपाईँले y equal to a plus bx भनेको यहाँ फर्मुलाबाट निकाल भन्यो हामीलाई, राइट? सो अब टोटल कस्ट इक्वल टु यो फर्मुला राखेर गरिदिनुहोस् त, total cost equal to fix cost plus VCPU into output हुन्छ होइन, आउटपुट हुन्छ, राइट? सो अब फिक्स कस्ट भनेको कति रुपियाँ भयो तपाईँको? 3000 रुपियाँ भयो, 3000 रुपिस प्लस भिसिपियु भनेको 3 रुपियाँ भयो, इन्टु आउटपुट भनेको तपाईँको कति हजार रुपियाँ भयो? 3000 रुपियाँ भयो। आउटपुट भनेको सरी 3000 होइन, हामी कतिको लागि बनाउँदैछौँ अहिले? 2000को लागि गर्दैछौँ भने अब हाम्रो 2000 इन्टु 3 6000, 6 3 9000 रुपियाँ हाम्रो टोटल कस्ट आयो, राइट? सो यो वाइजको यो तपाईँको प्रेजेन्टेसन गरेको अथवा दुईवटा मेथडमा फर्मुलाको टाइप मात्रै फरक गरेको मात्रै हो, आखिर आन्सर त एउटै आउँदो रहेछ। The answer will be the same, right? यो 2 मार्क्सको क्वेसन थियो, 77 सालमा आएको। योभन्दा लेटेस्ट क्वेसन पनि तपाईँहरूसँग छ, गर्नु होला त्यसलाई। ओके, अब 2076 सालको क्वेसन एकचोटि हेर्नुहोस्। 76 सालमा के दिएको छ तपाईँलाई? Consider the following information, production unit and total cost दिएको छ। 1000 युनिट प्रोडक्सन गर्दा 2000 रुपियाँ लाग्यो, 4000 युनिट प्रोडक्सन गर्दा 5000 रुपियाँ लाग्यो। Segregate the total cost into fix cost and variable cost using high low methods. खालि एउटा मात्रै, एउटा होइन दुइटै निकाल, फिक्स कस्ट पनि निकाल भनेको छ, भेरिएबल कस्ट पनि निकाल भनेको छ, right? Fix cost variable cost दुइटै भनेको छ। भनेपछि तपाईँले यो क्वेसनलाई, यो 2076 सालको क्वेसनलाई, 2076को क्वेसनलाई तपाईँले भेरिएबल कस्ट पर युनिट निकालौँ अब। ओके, फटाफट सबैजनासँगै मिलिजुली काम गरौँ। लेख्नुहोस् त, भेरिएबल कस्ट पर युनिटको फर्मुला के हुन्छ होला? भेरिएबल कस्ट पर युनिटको फर्मुला भन्नु दिनुहोस् त मलाई। High cost minus low cost divide by high unit minus low unit, high unit minus low unit, high unit minus low unit, right? High cost minus low cost divided by high unit minus low unit. Okay, high cost भनेको कस्ट, हाई कस्ट खोज्नुहोस् के होइन, फर्मुला लेख्नुहोस् अनि त्यसले जे डिमान्ड गरिरहेको छ त्यो खोज्नुहोस्। यो बच्चा भनेर सोच्नु न, बच्चाले जे माग्यो त्यही पुऱ्याइदिनु पर्छ पर्दैन भन्दा, नभए भने रोएर बस्नुहुन्छ त हामीलाई। सो के गर्ने तपाईँले? High cost minus low cost. High cost भनेको 5000 होइन, माइनस, अब कथाले के माग्छ भन्छ नि होइन फिल्म बनाउने बेलामा, त्यस्तै यहाँ फर्मुलाले के माग्छ त्यही दिइदिनुहोस्। High cost minus low cost, low cost भनेको तपाईँको 2000, high cost minus low cost divide by high unit भनेको कति, युनिट भनेको प्रोडक्सन युनिट होइन, कति युनिट प्रोडक्सन गर्यो, 4000 माइनस 1000, 4000 माइनस 1000, 4000 माइनस 1000। ओके, कति आयो? 5000 माइनस 2000 3000, अनि 4000 माइनस 1000, 4000 माइनस 1000 यो पनि 3000। भेरिएबल कस्ट पर युनिट आयो रुपिज कति? 1 रुपिज आयो तपाईँको 1 आयो। अब त्यसपछि अर्को चाहियो तपाईँलाई फिक्स कस्ट। फिक्स कस्टको फर्मुला भन्नुहोस् त फेरि के हो? फिक्स कस्टको फर्मुला के हो? फिक्स कस्ट भनेको total cost minus VCPU into output, right? VCPU into output. So total cost कुनै एउटा कस्ट लिनुहोस्, जम्मा कुनै एउटा भने जम्मा यहाँ दुईवटा छ, एउटा 2000 छ, एउटा 5000 छ। सो टेक the 2000। पहिला 2000लाई लिएँ मैले, पहिला भन्नाले एकचोटि पुगिहाल्यो होइन। 2000 माइनस भिसिपियु भने त कति भयो? भिसिपियु 1 इन्टु आउटपुट भनेको अब सर्त के हो भनेर यहाँ भनेको थियो कि यो 2000 लिनुभयो भए आउटपुट चाहिँ 1000 लिनु पऱ्यो कि तपाईँले। यदि तपाईँले 5000 युनिट लिएको भए 4000 युनिट चाहिँ आउटपुट लिनु पर्थ्यो। सो 1000, 2000 इन्टु एक, 2000 इन्टु एक इन्टु 1000 गरिदिनु पऱ्यो। 1000 इजकल टु 2000मा 1000 घटेपछि रुपिस 1000 फिक्स कस्ट आयो। Rupees 1000 is your fix cost. अब यसमा पनि फेरि calculate total cost for dot dot unit भनेको भए के गर्नुहुन्थ्यो तपाईँले? टोटल कस्टको formula equal to fix cost plus VCPU into output हुन्थ्यो होइन। अब यो भनेको वाइ भयो, यो भनेको ए भयो, यो भनेको बी भयो, यो भनेको इन्टु एक्स भयो। यदि यसलाई accounting equation, sorry account equation भन्दा हामीलाई लिस्ट स्क्वायर मेथडबाट त्यसलाई गरेको भयो होइन। यो आउँछ। अब यसमा तपाईँको यही फर्मुलामा राखेर ए भनेको तपाईँको फिक्स कस्ट रहेछ 1000 होइन, यहाँ 1000 भयो, प्लस बी भनेको variable cost per into 1, अनि वाइ भनेको वाइ भइहाल्यो, इक्वल टु 1 एक्स हुँदो रहेछ। यसलाई चाहिँ हामी लिस्ट स्क्वायर इक्वेसन भनेर भन्थ्यौँ कि होइन। अब यसमा चाहिँ के हुन्छ, एक्स मात्रै, एक्सको भ्यालु मात्रै चेन्ज गरेपछि तपाईँको टोटल कस्ट फटाफट हामीले निकाल्न सक्छौँ भनेर यस्तो खालको कन्सेप्टबाट हामी काम गर्न सक्छौँ। ओके, अब हामी अगाडि बढौँ। अगाडि बढ्नको लागि तपाईँहरूलाई अब मैले यहाँ अहिले क्लासमा चाहिँ गराउँदिनँ अहिले होइन। यो क्लासमा गर्ने बेलामा अहिले मैले तपाईँले पठाएको आन्सर लेख्ने अहिले सब भर्खरको क्लास सुरुको दिएको क्लास भएको भएर त्यो सिस्टम अहिले छैन सायद। अहिले पछि म तपाईँलाई क्लासमा पनि गराउँछु होइन। अहिले चाहिँ तपाईँले यति कुराकानी बुझ्नु भएको छ, यो भेरिएबल कस्ट पर युनिट यिनीहरू सबै दिएको क्वेसनहरू सबै गर्नु ल, सबै one by one, one by one सबै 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 हिसाबहरू गर्नु होला। यदि तपाईँहरूलाई यो यहाँ दिएको क्वेसनहरू केही पनि कन्फ्युजन भयो भने भोलिको क्लासमा सोध्न सक्नुहुन्छ। र म अब सुरु गर्छु तपाईँलाई लिस्ट स्क्वायर मेथड। सुरु गरौँ, सुरु गरौँ कि यही प्र्याक्टिस गरौँ? What do you say ladies and gentlemen? भन्नुहोस् त मेरा प्यारा प्यारा भाइ बहिनीहरू, तपाईँहरू भन्नुहोस्, अब हामी यसलाई नै प्र्याक्टिस गर्न आवश्यक ठान्नु भएको छ अथवा हामी अर्को मेथड पढ्न जाउँ? 5 नम्बरवाला क्वेसन के गर्ने भन्नुहोस् त? Next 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 next. 50% मान्छेको नेक्स्ट चाहियो ल मलाई। I want 50% next to start next. Sharmaji नमस्कार, नमस्कार। क्लास सकेको आधा टाइम पछि नमस्कार गर्नुहुन्छ यार, सुरुमा गरेको यसो म पनि दङ्ग पर्थेँ होइन। ओहो नमस्कार गरेँ, अहिले पनि ठिक छ, ठिक छ, नमस्कार। ल नेक्स्ट नेक्स्ट सुरु गरौँ, नेक्स्ट। ओके ठिक छ, ठिक छ, फाइन, एकदम फाइन। ल can you see the question? नयाँ क्वेसन देख्नुभयो? नयाँ क्वेसन देख्नुभयो? देख्नुभयो?
सर, देखियो।
सबै देखिरहनु भएको छ भनेपछि यो नदेख्ने कुरै छैन होइन। तपाईँको आवाज सुन्न मन लागेर मैले भनेको। अब हेर्नुहोस्, यसमा segregation of overhead cost into variable and fixed by using least square method भनेको छ। हामीले अब we are going to learn the least square method. पहिला माथि टाउकोमा लेख्नुहोस् त लिस्ट स्क्वायर इक्वेसन भनेर, least square equation, least square equation भनेर लेखिदिनुहोस्। लिस्ट स्क्वायर इक्वेसन भनेर लेख्नुहोस्। अब लिस्ट स्क्वायर इक्वेसन अघि तपाईँलाई थाहा पाइ पाइ थाहा नपाइ नपाइ होइन, थाहा पाइ पाइ थाहा नपाइ नपाइकन ए लिस्ट स्क्वायर इक्वेसन तपाईँलाई थाहा भइसक्यो। अब एउटा इक्वेसन लेखाएको थिएँ मैले तपाईँलाई झुक्काएर, कुन इक्वेसन भन्नु त के थियो? Y equal to
A plus BX.
Y equals to A plus BX. Y for Y भनेको के हो? Y भनेको के हो भन्नुहोस् त अब?
Total cost.
यस, Y को मतलब टोटल कस्ट, इक्वल टु को मतलब इक्वल टु, A को मतलब फिक्स कस्ट, प्लस को मतलब प्लस, B को मतलब
Variable cost.
Variable cost per unit भन्नुहोस् ल। त्यो variable cost per unit, X for
output.
X per output. Okay, X per output. So these are the variables हैन। यहाँ भित्र यहाँ हाम्रो यस्तो भेरिएबलहरू छन्।
I would like to request all of you to copy the same question. यही क्वेसनलाई एकचोटि कपी गरौँ, तर अलिकति यसलाई के गरेर घुमाएर, यसलाई के गर्ने हामीले घुमाएर यसलाई कपी गरौँ र एउटा सानो टेबल बनाउनु होला, टेबल बनाउनु होला, टेबल टेबल टेबल, यस्तो खालको टेबल बनाउनुहोस्। फ्रिक्वेन्सी कति छ? 1 2 3 4 चोटि छ, 1 2 3 4 5, 5 लाइन जति तानिदिनु होला। पहिला यो दुईटा जे डाटा दिएको छ त्यसलाई लेख्नलाई दुईटा कोलम बनाउनुहोस्, दुईटा कोलम बनाउनुहोस् जे दिएको छ त्यो लेख्नलाई। जे भन्नाले मेसिन our छ एउटा, अर्को ओभरहेड कस्ट छ। मेसिन our छ, अर्को कस्ट छ। मेसिन our छ, अर्को के छ? कस्ट छ। यहाँ एउटा मेसिन our लेख्नुहोस्, machine hour, MACHINE, machine hour, अर्को कस्ट, अर्को कस्ट, मसिन our अर्को कस्ट लेख्नुहोस्। ओके, यहाँ हेर्नुहोस् त, हामीले के भनेको छौँ भने the cost is Y, cost के हो त? वाइ हो, अनि एक्स भनेको आउटपुट हो। भनेपछि यहाँ कस्टको ठाउँमा के लेख्नु पर्यो तपाईँले? वाइ। अनि मेसिन our भनेको आउटपुट हो, यसलाई एक्स लेख्नुहोस् जहिले पनि। यहाँ क्वेसनमा हेर्नु ल, जहिले पनि यो के छ, कस्टलाई जहिले पनि वाइ मान्नु पर्यो तपाईँले, अनि आउटपुटलाई जहिले पनि के मान्नु पर्यो? वाइ मान्नु पर्यो। मिलेन, मैले उल्टो भने कि है, उल्टो भने नि त मैले, म त बेला बेला उल्टो भनिदिन्छु ल। कस्टलाई जहिले पनि के मान्ने? कस्टलाई के मान्ने भन्नु त?
ए होइन र?
कस्टलाई के मान्ने होला? यहाँ इक्वेसनमा हेरौँ न, y equal to a plus bx भनेको छ होइन, वाइ भनेको टोटल कस्ट, भनेपछि द कस्टलाई जहिले पनि हामीले के मान्ने? वाइ मान्ने। अनि एक्स भनेको आउटपुट होइन, आउटपुट यो लास्टमा छ नि एक्सले मल्टिप्लाई गर्ने, सो आउटपुटलाई जहिले पनि के गर्ने? एक्स गर्ने। ओके, यहाँ हामीसँग एक्स र वाइ भयो। अब यो डाटालाई यहाँ हेर्नु होला, यहाँ 200, 300, 400, 500 छ, 300, 400, 500, 600 छ होइन। अब यो पछाडि सबैको पछाडि दुई दुईवटा जिरा जिराहरू छन् कि, यो जिरे खुर्सानीलाई चाहिँ चपाइदिइहाल्ने। जिरा आयो भने, जिरे खुर्सानीहरू आयो भने, जिरोहरू आयो भने त्यो बराबर छ भने त्यसलाई चपाइदिइहाल्ने, सबलाई चपाउने, एउटा पनि नराख्ने, त्यसलाई पछि फेरि चाहेपछि फिर्ता दिउँला, त्यसको त्यो फिक्स कस्टको बेलामा फिर्ता दिनुपर्छ। भनेपछि यहाँ सबैमा दुईवटा जिरा कटा उ गरिदिनुहोस्। मेसिन our हेर्नु त, मेसिन आवरमा कति छ? यहाँ 2 राख्नुहोस्, यहाँ 3 राख्नुहोस्, यहाँ 4 राख्नुहोस्, अनि यहाँ 5 राख्नुहोस्। अनि कस्टमा कस्ट अलवेज why, 3 4 5 6, 3 4 5 6। ल यति काम गरौँ होइन। यति काम गरिसकेपछि यहाँ तलबाट एउटा लाइन तानिदिनु होला, जस्ट स्केच the line, यो लाइन तान्नुहोस्, यसलाई जोड्नुहोस् त एकचोटि। यो जोड्दाखेरि एक्सको जोडेर जे आउँछ त्यसलाई हामी भन्छौँ summation of x. This is summation of x. जोड्नुहोस् त कति आयो? जोड्नुहोस्, जोड्नुहोस् कति आयो?
14।
1400 आयो भने पनि ठिक छ। तपाईँले 200, 300, 400 लेख्नु भयो भने 1400 आउँछ, त्यो पनि राइट हो होइन। तर यहाँ हामीले जिरो जिरोलाई के गरेका छौँ? जिरे खुर्सानीलाई चपाइदिएका छौँ होइन, मजा आउँछ नि पिरो खानलाई। ल हेर्नुहोस्, अब त्यसपछि why, why भनेको समेसन why गर्नुहोस्, summation y, how much is the summation y? जोड्नुहोस्।
18।
This 18। अब त्यहाँ तपाईँ जिरो जिरो भए भए कति हुन्थ्यो? 1800 हुन्थ्यो होइन। दुइटैमा आन्सर चाहिँ मिल्छ, don't worry. ल ल यसरी डाटालाई पहिला हामीले यसरी राख्छु होइन, त्यहाँ क्वेसनमा जसरी दिइदिया हुन्छ यसरी यसरी राख्ने। अब अघि न तपाईँलाई हाइलो मेथड पढ्ने बेला सर पहिला फर्मुला लेखेका थियौँ हामी पहिला के लेखेका थियौँ? फर्मुला लेखेका थियौँ। अहिले त खोइ फर्मुलाको अत्तो पत्तो छैन, के यसमा फर्मुला छ कि छैन? फर्मुला छ। फर्मुला कतिवटा फर्मुला छ? दुईवटा फर्मुला छ। एउटा तपाईँको भेरिएबल कस्ट पर युनिटको फर्मुला छ, अर्को फिक्स कस्टको फर्मुला छ। ल मैले यहाँ माथि लेख्नु त यहाँ तल लेख्नु पर्ने हो, म यहाँ माथि लेख्दैछु। ल लेख्नुहोस् त भेरिएबल कस्ट पर युनिट भनेर, variable cost per unit, variable cost per unit, variable cost per unit. तपाईँले अब यहाँ भेरिएबल कस्ट पर युनिट भनेर भिसिपियु लेख्नु पर्ला कि के लेख्नु पर्ला भन्नु त? Y equal to A plus BX भनेको लिस्ट स्क्वायर इक्वेसन भयो। अब यसमध्ये भेरिएबल कस्ट पर युनिट भनेको भिसिपियु लेख्ने कि तपाईँले सर्टकट लेख्दाखेरि अथवा अर्को कुनै सानो एउटा वर्ड पनि तपाईँले त्यसको सट्टामा लेख्न सक्नुहुन्छ होला? कुन वर्ड लेख्न सकेला भन्नु त? भेरिएबल कस्ट पर युनिट भनेको बी हो कि होइन भन्नुहोस् त? भेरिएबल कस्ट पर युनिट भनेको के हो?
बी हो, बी हो, हो कि होइन भन्नुहोस् त?
Yes, sir.
Okay, variable cost per unit भनेको बी लेख्नुहोस्, राइट? अब बी को फर्मुला, बी भनेको भेरिएबल कस्ट पर युनिटै हो, यसको फर्मुला लेख्नु होला बी इक्वल्स टु भनेर, बी is equal to एउटा यहाँ बिचमा लाइन तान्नुहोस्, एन समेसन, एन लेख्नुहोस् पहिला। एन भनेको नम्बर अफ अब्जर्भेसन भनेको यहाँ कतिचोटि छ, 1 2 3 4, एन भनेको 4 हुन्छ कि। एन समेसन, समेसन भनेको जोड्ने, एन समेसन एक्सवाई भनेर लेख्नुहोस्, एन समेसन एक्सवाई माइनस, अब एक्स र वाइलाई फेरि छुट्याइदिनुहोस्, पहिला जोडिदिनुहोस् पछि छुट्याइदिनुहोस्, summation x into summation y, N summation XY minus summation x into summation y, पहिला जोड्नुहोस् त्यसपछि तोडिदिनुहोस्। फेरि तल लेख्नुहोस् N summation x square, N summation x square minus summation एक्सको whole square, यहाँ चाहिँ एक्सलाई छोड्दै नछोड्नुहोस्, N summation x square minus summation एक्सको whole square, formula लेख्नु होला। This is the formula for variable cost per unit B निकाल्ने, राइट? ओके, अब के गरौँ भनेपछि यसको भ्यालु खोज्दै राखौँ, भ्यालु खोज्दै राखौँ। अब भ्यालुतिर जाउँ हामी। एन भनेको नम्बर अफ अब्जर्भेसन यहाँ कति छ, 1 2 3 4 चोटि छ। सो यहाँ एन is equal to 4 भनेर लेख्नु साइडमा, एन is equal to तपाईँको कति छ, 4। ल, नम्बर अफ अब्जर्भेसन 4 रहेछ। के के चाहिन्छ क्यालकुलेट गर्दै जाने, अनि अर्को क्वेसनदेखि तपाईँले सिधा अब पहिला के चाहिँदो रहेछ ठ्याक्क थाहा पाउनुहुन्छ, पहिला क्यालकुलेट गर्ने अनि त्यसपछि त्यो डाटालाई फर्मुलामा राख्ने, आन्सर निकाल्ने है त, त्यसरी गर्छौँ। ल, यो एन भनेको 4 इन्टु गरिदिनुहोस्, into summation XY. Summation XY what does it mean? Summation XY भनेको एक्स र वाइलाई मल्टिप्लाई गर भाइ भनेको, एक्स र वाइलाई मल्टिप्लाई गर, यो जोडेपछि के आउँछ अब यहाँबाट समेसन एक्सवाई आउँछ, समेसन के आउँछ, एक्सवाई आउँछ, राइट? सो एक्सवाई भनेको, एक्स र वाइ भनेको के, मल्टिप्लाई गर्ने। दुई एकान्त, टु वान जा त याद छ होला तपाईँ, टु दुई एकान्त पढ्ने जमानाको मान्छे त होइन, टु वान जा पढ्नुभयो होला सबैले। दुई एकान्त भनेर स्टार्टिङमा पढ्नेहरू पनि हुनुहुन्छ कोही यहाँ? दुई एकान्त दुई, दुई दुना चार, दुई तिन छ, दुई चौक आठ, दुई पञ्च दस पढाए मान्छे हामी होइन। सो म पनि त्यही दुई एकान्त भन्छु है त। दुई तिन छ, यहाँ सिक्स, तिन चौको बाह्र, वान टू, चार पञ्चे बिस, ट्वेन्टी, छ पञ्चे तिस, थर्टी होइन। यसरी जोड्ने हो कि हामी चाहिँ, अनि पछि इङ्ग्लिसमा कन्भर्ट गरिदिने होइन। I am fine here, how are you there भनेर सिकेको इङ्ग्लिस हामीले चाहिँ। सो जोड्नुहोस् न यसलाई, अब कति आउँछ समेसन एक्सवाई, 30 20 50, 50 10 60 62, 62 6 68, राइट? प्रवीणजीले निकालिसक्नुभयो, बिबिएस टूले निकालिसक्नुभयो, अरे बाफ्रे। ल 68, समेसन एक्सवाई भनेको तपाईँको यहाँ रहेछ 68 लेखिदिनुहोस्। Summation XY is your 68। र ब्राकेटमा ब्राकेट दिइदिनुहोस् minus. Now summation x and summation y, होइन त? अघि हामीले यहाँ एक्सलाई पनि जोडेका छौँ, वाइलाई पनि जोडेका छौँ, माइनस लेख्नुहोस् 14 इन्टु 18, 1 र 4 14 इन्टु 1 र 8 18, यसलाई पनि एउटा छुट्टो ब्राकेट दिइदिनुहोस्, यहाँ माइनस छँदैछ। फेरि तल आउँ, तल छ हाम्रो N, N is your number of observation 4 into summation x square. अझै पुगेन, दिल मागे मोर होइन, यहाँ मागिरहेछ, के माग्यो यसले, अर्को मलाई के ल्याएर देऊ भन्यो होइन, भनेको थियो नि हामीले के के माग्छ कथाले दिँदै जाने। Summation x square, x square गर र जोडेर देऊ त भाइ मलाई भन्यो, एक्स स्क्वायर चाहियो उसलाई। अब एक्स स्क्वायर भनेको के, एक्स भनेको टू, टूको स्क्वायर भनेको दुई दुना चार, फेरि तिनको स्क्वायर भनेको तिन तिन नौ, चारको स्क्वायर भनेको चार चौको सोह्र, पाँचको स्क्वायर भनेको पाँच पञ्चे पच्चिस। Now add all, सबलाई जोड्नु, summation x square, right? So अब यसलाई जोड्ने कसरी, कति जोड्नु भयो, 54 आयो कि 68 आयो, कति आयो टोटल?
54.
54। So summation x square लेख्नु होला 54। So summation x square तपाईँको 54 भयो, माइनस अब समेसन एक्सको स्क्वायर, सरी यहाँ समेसन एक्सको whole square.
Sir 4 4 जा 16 हुन्छ, हजुरले 14 लेख्नु भएको।
एक्स स्क्वायर फोर फोर जा 16 हुन्छ। Thank you. मैले अघि नै भने नि तपाईँहरूलाई, म बेला बेला यसो गडबड गरिरहन्छु है, याद गर्नु होला। ल अब जोड्दा 54 नै आउँछ नि। 16 4 20, 20 20 40, 5 45, 45, 10 55 54, ठिक छ ल।
Sir, 54 नै हो।
ओके, समेसन एक्सको होल स्क्वायर, समेसन एक्सको होल स्क्वायर भनेको 14को स्क्वायर गर भनेको होइन, 14को स्क्वायर यहाँ डाइरेक्ट 14को स्क्वायर लेख्नुहोस्। 14को स्क्वायर भनेको 14 इन्टु 14 कति हुन्छ?
कति हुन्छ भन्नु त? 14 into 40?
96.
14 into 40, 196 हो?
हो।
ओके, 196। ल, अब मैले यो फोकट ट्याङ्क बनाएँ कि फोकट ट्याङ्क के बनाएँ, यहाँभन्दा बढीको ठाउँ चाहिँदैन रहेछ। कथाले अरू केही माग्यो त? अब मागेन, टेबल सकियो। सो यति कुरा पनि थाहा भयो तपाईँलाई। अब योभन्दा बढी कहिल्यै बनाउनु पर्दैन। यो क्वेसन आयो भने तपाईँले यति मात्रै गर्नु पर्यो, एक्स why निकालिदिनु पर्यो, एक्स स्क्वायर निकालिदिनु पर्यो है त, एक्स्ट्रा क्यालकुलेट गरेर। ल, यसलाई यस्तो कति आउँछ भेरिएबल कस्ट पर निकाल्नु त? 4 इन्टु 68 गर्नुहोस् पहिला। 4 इन्टु 68, 272, 272 minus 14 into 18, 14 into 18, how much? 252। त्यसपछि फेरि तल जानुहोस्, 4 इन्टु 54, 4 इन्टु 54, 216, 216 माइनस 14को स्क्वायर कति आयो अरे? 196 होइन? 14 इन्टु 14 कण्ठै भएको चिज हो भने चाहिँ बिर्सिन्छु, किन्छु क्यालकुलेट छोयो कि बिर्सिन्छु, दिमागले कामै गर्दैन, थाहा छ नि तपाईँलाई। ल, 272, 272 minus 252 equals to
20 by 20.
20 divided by
20.
20 आयो। 216 माइनस 196 इक्वल्स टु 20। 20 यो भनेको तपाईँको रुपिस कति आयो?
1, 1.
1 per unit. Variable cost per unit rupees 1 आयो। Variable cost per unit rupees तपाईँको आयो 1, राइट? ओके, यो आयो तपाईँको variable cost per unit. So in the second step हामीलाई अर्को के निकाल्नु पर्नेछ? बीमा के क्यालकुलेट गर्नुपर्नेछ भनिदिनुहोस् त।
Fixed cost.
Okay, fixed cost. Fixed कस्टको formula तपाईँलाई थाहा छ? लेखेका छौँ हामीले? छैन, किनभने सुरुमै हामीले यो भनेको थियौँ कि यसलाई हामी पहिला फर्मुला लेख्दैनौँ होइन, हिसाब गर्दै जाने अनि त्यसपछि बिचमा गर्ने भनेर भनेको थियो। तपाईँलाई अब यो लिस्ट स्क्वायर मेथड भनेर भेरिएबल कस्ट पर युनिटको यो फर्मुला लेख्नु होला माथि टपमा, ल तपाईँको कपीमा फिक्स कस्ट लेख्नुहोस्। फिक्स कस्टको एउटा फर्मुला छ वाइबिएक्स वाला, के वाला? वाइबिएक्स भनेर लेख्नुहोस्। यो वाइबिएक्स भनेको पुरानो एउटा बाइक आउँथ्यो कि यामाहाको हो, त्यसलाई सम्झे पनि हुन्छ। अनि यो एकजना मान्छे एन भन्ने मान्छेले चलाएछ भनेर सम्झिनुहोस्। तपाईँलाई मेरो नाम थाहा छ?
निराजन रिजाल।
हो, त्यो बाइक चलाउने मान्छेको नाम निरञ्जन रिजाल हो भनेर सम्झिनुहोस् ल। डिभाइड बाई एन गर्ने भनेको है। समेसन why बिचमा माइनस गरिदिनुहोस्। Summation y minus BX, YBX bike चलाउने मान्छेको नाम निरञ्जन सर हो भनेर सम्झिन्छ है त। ल, अब यसलाई भ्यालु राखौँ। समेसन why भनेको कति छ हेर्नुहोस् त, 18 माइनस बी भनेको variable cost per unit 1
into 14
into summation x भनेको तपाईँको कति छ? 14 डिभाइड बाई एन भनेको 4।
4 by 4।
कति? 4 by 4 equal to rupees 1 आयो।
हो sir.
Equal to rupees 1 आयो। यो भनेको फिक्स कस्ट हो। यो भनेको के हो? फिक्स कस्टको फर्मुला लेख्या, तर फिक्स कस्टको आन्सर मिलेन। आन्सर के भएन? मिलेन। बुकमा दिएको आन्सर नमिले होला त? होइन होला। ल, बुकमा दिएको आन्सर नमिलेको होइन। यो चाहिँ हामीले अगाडि डाटा के छ हेर्नु त, डाटा 200, 300, 400, 500, 300, 400, 500, 600, दुई दुईवटा जिरो जिरो त अघि जिरे खुर्सानी हो भने क्रम क्रम चपाएको हो कि भन्नु त?
हो।
कुनै पनि चिज तपाईँले एकचोटि लिनुहुन्छ भने अर्कोचोटि पक्का के गर्नुपर्छ? फिर्ता गर्नुपर्छ। र यसको फिर्ता गर्ने ठाउँ र समय हुन्छ है। फिर्ता गर्ने ठाउँ र समय हुन्छ। यसको ठाउँ र समय भनेको फिक्स कस्टको बेलामा फिर्ता गरिदिने। सो फिक्स कस्टको भनेको यसलाई इन्टु 100 गरिदिनुहोस्। दुईवटा शून्यले फिर्ता ल्या पहिला लिएको थियो नि त योसँग होइन, ब्याक गराएको थियो भनेपछि उसलाई त त्यतिकै छोड्नु भएन। 1 into 100 equal to rupees 100 गरिदिनुहोस्। ल, अब त्यो तिनवटा शून्य लिएको भए इन्टु 1000ले मल्टिप्लाई गरेर राख्ने। यति हाम्रो फिक्स कस्ट हुन्छ। ल, मैले तपाईँहरूसँग आज कम्युनिकेसन राम्रै भयो तपाईँको र मेरो?
सर यस सर, मजाले बुझ्यो।
राम्रै भयो। हजुर। ओके, ल अब बुझ्नु भएको छ होइन? अब त्यसपछि यो कस्तो हुन्छ भने चाहिँ पढाउँदाखेरि बुझ्यो भने गर्ने बेलामा गडबड हुनसक्छ, अल्मलिन सक्छौँ हामी होइन? सो अब नअल्मलिकन फटाफट एउटा म हिसाब दिन्छु तपाईँलाई। अब तपाईँको ठ्याक्क टाइम बाँकी छ, 10-12 मिनट जति बाँकी छ। एउटा हिसाब टक्क गर्नुहुन्छ। हाइलो के अरे कुन मेथड, लिस्ट स्क्वायर मेथडबाट गर्न चाहनुहुन्छ कि बाँकी होमवर्क गर्नुहुन्छ भन्नु त?
हस्, गर्छौँ।
गरौँ गरौँ एउटा।
ल क्लासमा गर्दाखेरि पनि मजा आउँछ नि त, बल्ल कलेजमा पढाए जस्तो फिल आउँछ कि आउँदैन भन्नु त? ल यसको यो आन्सर पनि भएको क्वेसन छ, त्यस्तै टाइपको गरौँ अलिकति। ल ल फटाफट गर्नु त, अघिको फर्मेटमा यसलाई कन्भर्ट गर्नुहोस् कि त्यही क्वेसन पऱ्यो क्या हो? 100, 200, 300 अघिको सेम क्वेसन हो यो क्वेसन, अघिको सेम हो नि त?
होइन होइन।
होइन। ल यो गर्नु त फटाफट। त्यो हाइलोको सानो छ प्रकार के अरे प्रखार शर्माजी, त्यसलाई गर्नु होला नि त, मिलेन भने गरौँ ल। यो चाहिँ फटाफट गर्नु ल, यो किनभने यो फर्मुला पनि तपाईँलाई याद हुनुपर्छ, फर्मुला पनि प्र्याक्टिस हुन्छ, फटाफट गर्नुहोस् त। डन? Okay.
Yes sir, done.
Okay, सबैले मिलाउनु भयो होला, यो मिल्छ नै। तर यस्तो छ कि अकाउन्ट चाहिँ, अकाउन्टको मैले थोरै अलिकति सेक्रेट कुराकानी बताइहालेँ तपाईँलाई। तपाईँले नबुझ्नु भयो भने राम्रो कुरा हो होइन, किनभने बुझु बुझु लाग्छ, प्र्याक्टिस गर्नु मन लाग्छ, प्र्याक्टिस गरिन्छ, अलि प्र्याक्टिस गरिन्छ, अलि प्र्याक्टिस गरिन्छ। तपाईँलाई बुझ्यो, यसलाई एकचोटि पढ्दाखेरि बुझे जस्तो लाग्यो भने चाहिँ तपाईँ एकदम रिस्कमा हुनुहुन्छ, याद गर्नु होला। एकाउन्टले एकदम डुबाउँछ, को कोलाई डुबाउँछ भने एउटा कि पढ्दै नपढ्ने डुबाउँछ होइन, पढ्दै नपढ्दै त डुबिहाल्यो सकिहाल्यो कुरा। अनि अर्को चाहिँ पढ्ने बित्तिकै आइहाल्यो, ए मलाई आइहाल्छ नि भनेर बसिरहेको हुन्छ, एक्जामको बेला लेख्नै सक्दैन कि। सो यति प्र्याक्टिस यति एउटा गर्नु पऱ्यो कि तपाईँको हात र दिमाग एकैचोटि चल्नु पऱ्यो। हेर्नु है, मान्छेहरूको हात र दिमाग चल्दैन, दिमागमा आउँछ, हातले त लेख्न त हातले भने दिमाग त लेख्न जाँदैन। सो दिमागले लेख्न जाने भने त टाउको फोड्न जान्थ्यो, जाने यो टाउको फुट्छ त्यहाँ बेकारमा। सो त्यसैले तपाईँले प्र्याक्टिस चाहिँ लेख गर्ने बेला सबै 1 to A to Z आउँछ भने पनि लेख्नु कि एकचोटि आउँछ भने पनि लेख्नुहोस्। सो ओके, यो सेकेन्ड च्याप्टर हो सामसुमजी होइन, सेकेन्ड च्याप्टरको आज हामीले यो गऱ्यौँ। यसको अब तपाईँलाई त्यहाँ रेकर्डिङ भिडियो माग्नु होला हाम्रो एडमिन सरसँग, he will provide the recording. जो जो अघि एकजना भाइ पनि हुनुहुन्थ्यो, मैले बिचमा अलिकति बिचमा आएर नमस्कार गर्नु भनेर भने, तपाईँलाई पनि भन्छु म, उहाँले अहिले भिडियो तपाईँलाई उहाँसँग रिक्वेस्ट गरेर पठाइदिनुहुन्छ सरले, त्यहाँबाट हेरेर गर्नु होला है त। नै भए लेट भएर ठिक छ, ओके नो प्रब्लम। ए अनलाइन क्लासको ब्युटी फाइदा भनेको यही हो, कहिलेकाहीँ यसो छुट्यो ओऱ्यो भने रेकर्डिङ क्लासबाट पनि ठ्याक्कै जे छ ठ्याक्कै त्यही पढ्न पाइहालिन्छ होइन, त्यसको लागि केही वरी हुनु परेन। So thank you very much for today and good night सबैजनालाई है त। कसलाई केही सोध्नु छ भने भन्नु होला, यो रेकर्डिङको चाहिँ एडमिनसँग कुराकानी गर्नु होला ल, रिगार्डिङ एभ्रिथिङ